Morning everyone, good morning from के हो यो हिमाल पहाडबाट तपाईँहरू सबलाई आज मेरो good morning, good morning, welcome to my channel. आज बिहान भयो अनि आज चाहिँ हामीहरू यहाँ तिन धाराको हिजो आएको हामीहरू, अनि आज चाहिँ हामी यहीँ बसिरहेको छौँ। अनि त्यसपछि अब चाहिँ हामी काठमाडौँ जाने आज चाहिँ। अनि त्यसपछि यस्तो मजा आइरहेछ नि गाइस, यस्तो मजा नि, रातभरि पुरै के खोलाको सर आवाज, अनि त्यसपछि खोला नालाको सर हावा, अनि त्यसपछि के भन्छन् अरू बिहान बिहान भाले कराएको, अनि त्यसपछि यस्तो हिजो जाडो जस्तो छ फेरि आज। हामीहरूसँग बाख्रा पनि छ। Hi, say hi to my vlog guys. बाख्रा बोका सब छ यहाँ, यता यसरी हेर्न सक्नुहुन्छ यहाँ। यिनीहरू त हामीभन्दा खतरा ठाउँमा बस्छ यार, यस्तो खतरा भ्यू हेर्दै। मेरो उठ्ने बित्तिकै यहाँ चाहिँ बुवा आमाले हामीलाई चिया रेडी पारिदिनु भएको छ।
ल ल
अनि चाहिँ यहाँ चिया खाइरहेको अवस्था, चियासँग यस्तो राम्रो भ्यूमा
फेरि पुर्नु अझै आज दोष हाल्नु आज
पछाडि हेर्न सक्नुहुन्छ बुवा आमा चिया बिस्कुट खाइरहेछौँ।
आमा हुनुहुन्छ।
के आएर हाको आएँ ल
ल अब उता पनि देखाइदिनु सबैले।
सिक्ने नै होला।
मिठो चियाको साथमा चियाको चुस्की खाँदै,
आयो बम्बई यो त यो
आमा बुवाको साथमा मिठो चिया।
मिठो चियाको साथमा खुकुरी। Hello guys, welcome to my channel. तामाङको घरमा आएपछि तामाङ ड्रेस त लगाउनै पर्यो। बुवा एक दुई शब्द केही भनिदिनुहोस्, कस्तो देखेछ?
ठिक छ, ठिक छ, राम्रो राम्रो देख्यो।
एकदम राम्रो देखेछ। अनि त्यसपछि मैले हजुरलाई चाहिँ यहाँलाई चाहिँ मैले युट्युब च्यानल हेर्नुहोस् भनेर भनेको छु। अनि अब चाहिँ मेरो युट्युब च्यानलहरू आउँछ अनि हेर्नु है मजाले।
बस बस, ल ल ल ल हस्।
अनि त्यस एकदम राम्रो बुवा र आमा चाहिँ एकदम राम्रो गाइज, यस्तो राम्रो गर्छु हामीले कुरै छोडिदिउँ, आफ्नै छोरीहरू जस्तो गरेर ट्रिट गरेर अहिले चाहिँ हामीलाई यहाँ यो लगाउनु पठाइसकेको छ, लगाएको छौँ। अनि त्यसपछि बुवा उता जानुहुन्छ, अनि त्यसपछि हामी पनि गएर बस लाग्ने ठाउँसम्म, अनि त्यसपछि चाहिँ हामीहरू घर जाने यहाँ छ। गाइज यता हेर्नु त, हामीहरू चाहिँ यो ड्रेस
हामीहरू चाहिँ यो ड्रेस लाएर, तर I think मलाई थाहा छ,
ओके, मलाई के स्वाद छैन त त्यसो भए फुच्ची।
त्यही भन्नु खोजेँ।
सो लासो लासो आमा बाई। अब चाहिँ हामी हाम्रो यात्रा यहीँ खतम गरेर गइरहेको छौँ। लास्टमा चाहिँ हल्का झगडा जस्तो भयो। गाइस यस्तो राम्रो भ्यू छोडेर कसरी जान सक्छु म घर? गाइस अब यो गाउँ छोडेर जान एकदम के भन्छ नि नराम्रो नराम्रो फिल भइरहेको अवस्था। अनि बुवाले चाहिँ हामीलाई गाडीसँग छोडिदिइराख्नु भएको छ। अनि त्यसपछि यता चाहिँ हामीहरू यस्तो गाउँ घुर्दै अनि जाँदै कुराहरू सुन्दै, पहिला यहाँ बाढी आएको रहेछ अस्तिको पालि, सबै कुराहरू हामीले चाहिँ सुन्दै गइरहेको छौँ र धेरै कुराहरू सिक्ने मौका पाइरहेको छौँ।
एकदम चाहिने पूर्णिमा चाहिँ आउँछु म।
अनि त्यसपछि चाहिँ बुवा आमाले चाहिँ फेरि पनि हामीलाई बोलाउनु भएको छ अर्कोचोटि चाहिँ अलि धेरै साथीहरूसँग आउनु भन्नुभएको थियो।
चाहिने पूर्णिमा चाहिँ हाम्रो पुर्खालीको चित्रको लागि बत्ती बाल्नु पर्छ कि हामीले लामा बत्ती गर्नु पर्छ, बत्ती बाल्नु पर्छ।
अनि त्यसपछि के भन्छ अर्कोचोटि पनि बुवा आमालाई भेट्ने मौका पाइयोस् भन्ने आशा गर्दछु।
के गर्नु जस्तो आउँछ बत्ती बाल्नु पर्छ पूर्णिमा एक दिन
र यति भन्दै म हेर्ने गाइज, अब मेरो खुट्टा यस्तो यस्तो भएको छ, मलाई यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ, कुरै छोडिदिनु। गाइज हाम्रो पश्चिम जस्तो छैन त यो, भन्नुहोस् त
चित्रको लागि काम फेरि आफ्नो
के कस्तो छ?
अनि गरेर अनि।
गाइज सुन्नुभयो कि नै खोलाको आवाज कस्तो फिल भइरहेछ?
धेरै राम्रो फिल भइरहेछ।
नै छोडेर जाँदा, आफ्नो माया गर्ने मान्छेलाई छोडेर जाँदा कस्तो फिल हुन्छ, त्यस्तै फिल भइरहेको छ।
I really want to stay 2-3 days, but what can I do?
नानी भोलिबाट आजबाट कलेज छैन ल,
मेरो कलेज छ आजबाट, कलेज नै आज छुटिसक्यो, हिजो नै छुटिसक्यो।
आज अघि भोलि के डे हो रे?
मेरो भोलि नेसनल डे हो, के गर्नु,
जानु न,
जाने
म पनि जान्छु।
म भोलि त।
हामी कुन ठाउँ हो?
हामीहरू यो ठाउँमा छौँ, दाप्चामा छौँ।
दाप्चा। दाप्चामा छौँ। हाम्रो फाइनली बस आयो, अब चाहिँ बसमा जाने।
हामी चाहिँ अब गयौँ। निर्जला चाहिँ रुममै छि।
रुम यात्रा जहाँदेखि सुरु भएको थियो त्यहीँ नै खतम भयो।
गाडीमै छि, गाडीमा।
बनेपादेखि हिँडेको थियौँ बस चढेर ठ्याक्क बनेपा नै आइपुग्यौँ। अब चाहिँ हामी कोटेश्वर जान्छौँ। कोटेश्वरदेखि चाहिँ म उता उसुन्टी जान्छु खेल। अनि एकछिन रेस्ट गरेर एकदम राम्रो ट्रिप, एकदमै राम्रो भयो। अनि बुवा आमासँग पनि भेट्यौँ हामीले। सबै कुराहरू चाहिँ अनएक्सपेक्टेड तर एकदम राम्रो है।
धेरै राम्रो, कस्तो राम्रो थियो के भन्नु।
कस्तो फेकवाला जस्तो बोल्ने यार। दिदी कस्तो भयो एक्सपिरियन्स हाम्रो?
एकदम बबाल।
नेपाल पनि फेक त भयो त अनि।
आज चाहिँ म ट्रेकिङबाट आइसक्यो, मेरो अवस्था यस्तो नाजुक भइसक्यो। यिनीहरूले मलाई यस्तोमा पनि मलाई कहाँ जाम भनेर हामीहरू चाहिँ गइरहेको अवस्था। कहाँ गइरहेको छौँ?
समथिङ स्पेसल छ आज।
त्यो चाहिँ सरप्राइज हो, त्यो चाहिँ हजुरहरू भोलिको ब्लगमा हेर्नुहुन्छ। आजको लागि चाहिँ मैले यतिमा ब्लग इन गर्छु।
भोलिको
Thanks for watching guys, don't forget to like, share and subscribe to my channel. अनि त्यो गएको भिडियो, ट्रेकिङ भिडियो चाहिँ कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। अनि फेरि त्यस्तै त्यस्तै नयाँ भिडियोहरू चाहिँ आउने छ।
Waiting for a more trekking.
ल बाई।